जब जब नेपाली काङ्ग्रेसको महाधिवेशन आउँछ, क्रियाशील सदस्यताको विवाद पनि मैदानमा छताछुल्ल पोखिन्छ। यस्तो किन पनि हुन्छ भने केन्द्रदेखि वडा तहसम्मका कार्यसमितिमा रहन पार्टीको क्रियाशील सदस्य हुनैपर्छ। क्रियाशील सदस्यता भएकाहरूबाटै पार्टी महाधिवेशन प्रतिनिधि छनौट हुन्छन्। नेतृत्व चयनका लागि तिनै प्रतिनिधिहरूले मतदान गर्दछन्। त्यसैले हरेक महाधिवेशनको मुखमा क्रियाशील सदस्यता वितरणको विवाद निम्तिने गरेको छ। 12औं महाधिवेशनदेखि सुरु भएको क्रियाशील सदस्यता विवाद 15औं महाधिवेशन नजिकिँदासम्म सुल्झिएको छैन। क्रियाशील सदस्यता विवादमा सङ्ख्याका हिसाबले चारवटा महाधिवेशन तनावयुक्त भएको देखिए पनि देखिने गरी काङ्ग्रेस यो विवादमा घेरिएको भने डेढ दशकभन्दा बढी समय भइसकेको छ। विक्रमसम्म 2067 असोज पहिलो साता भएको महाधिवेशन अघि नै यो मामिला चर्किएको थियो। त्यतिखेर विवादकै कारण काङ्ग्रेसले नयाँ क्रियाशील सदस्यता नै वितरण गर्न सकेन। महाधिवेशन सकेर नेतृत्व चयनको काम फत्ते गराउन पुरानै क्रियाशील सदस्यलाई भोट हाल्न दिइएको थियो। त्यतिखेर विवाद बढेपछि सभापति चुनिएका सुशील कोइराला लगायत नेताहरूले क्रियाशील सदस्यता विवाद हल गर्ने जनाएका थिए। तर विवादलाई थाती राखेर काङ्ग्रेसले पछिल्ला महाधिवेशन अघि नयाँ क्रियाशील सदस्य बढाइरह्यो। वर्तमान सभापति शेरबहादुर देउवालाई निर्वाचित गराएको र दोहोर्याएको 13औं र 14औं महाधिवेशनमा विवाद यतिसम्म तन्कियो कि विवादका कारण क्रियाशील सदस्य सङ्ख्या नै घटाइएको थियो। 12औं महाधिवेशनदेखिको विवाद समाधान पछिल्ला महाधिवेशनको भाखा राखेर सार्दा सार्दै काङ्ग्रेसले यही विवादमा 15 वर्ष गुजारिसकेको हो। आसन्न 15औं महाधिवेशनलाई क्रियाशील सदस्यहरूको विवादबाट मुक्त गराउने उद्देश्यसहित काङ्ग्रेसले महामन्त्री गगन कुमार थापाको संयोजकत्वमा क्रियाशील सदस्यता व्यवस्थापन समिति बनाएर काम अघि बढाएको छ। व्यवस्थापन समितिमा केन्द्रीय सदस्यहरू सीता गुरुङ, योगेन्द्र चौधरी र प्रकाश रसाइली सदस्य छन्। सभापति शेरबहादुर देउवाले पार्टी विधानले दिएको अधिकार प्रयोग गरी एक वर्ष समयावधि थप नगरे आगामी मङ्सिरमा काङ्ग्रेसको 15औं महाधिवेशन गर्नुपर्ने हुन्छ। पार्टीको 14औं महाधिवेशन 2078 मङ्सिरमा भएको थियो। काङ्ग्रेस विधानको धारा 43मा लेखिएको छ, पार्टीका सबै तह र निकायका पदाधिकारी तथा सदस्यहरूको पदावधि 4 वर्षको हुनेछ। असाधारण स्थिति भएमा केन्द्रीय कार्यसमितिले सोको कारण खोली बढीमा एक वर्षसम्मको अवधि बढाउन सक्नेछन्। काङ्ग्रेसको विधानमा पार्टीभित्र दुई किसिमका सदस्यता व्यवस्था छ। पहिलो काङ्ग्रेस सदस्य र दोस्रो काङ्ग्रेस क्रियाशील सदस्य। सामान्यतः काङ्ग्रेसले 18 वर्ष पुरा भएको, पार्टीको आदर्श, उद्देश्य, नीति र विधानमा आस्था भएको र प्रचलित कानुनले राजनैतिक दलको सदस्य हुन अयोग्य नठहरिएकालाई पहिलो प्रकृतिको सदस्यता दिने गरेको छ। पहिलो प्रकृतिको सदस्यता अर्थात् नेपाली काङ्ग्रेसको सदस्यका रूपमा सदस्यता लिएको एक वर्ष भइसकेपछि क्रियाशील सदस्यता लिन योग्य मानिन्छ। काङ्ग्रेस विधानको धारा 4मा लेखिएको छ, नेपाली काङ्ग्रेसको सदस्यता प्राप्त गरेको सदस्यले एक वर्ष पुगेपछि क्रियाशील सदस्यता प्राप्तिका लागि तोकिए बमोजिमको आवेदन फारम भरी आफ्ना सदस्यता भएको पार्टी वडा कार्य समिति कार्यालय मार्फत तोकिए बमोजिमको शुल्कसहित आवेदन गर्न सक्नेछ। विधानमा जेसुकै लेखे पनि काङ्ग्रेसभित्रको गुट उपगुटका कारण क्रियाशील सदस्य बन्न नपाएको गुनासो बढ्दै गएको छ। अर्कातिर क्रियाशील सदस्य नै बन्न नदिने प्रवृत्ति देखिँदै आएको छ। यस्तै काङ्ग्रेसमा क्रियाशील सदस्यता लिइसकेका सदस्यहरूको सदस्यता नवीकरणमा पनि विभिन्न तहका कार्यसमितिहरूले ढिलाइ गर्ने प्रवृत्ति पनि देखिने गरेको छ। काङ्ग्रेसको गण्डकी प्रदेश कार्यसमितिले पुस 20 गते पोखरामा आयोजना गरेको प्रदेश स्तरीय एकदिने अभिमुखीकरण कार्यक्रममा क्रियाशील सदस्यता व्यवस्थापन समिति संयोजक एवं महामन्त्री गगन थापाले 2.5 वर्ष अघि नै क्रियाशील सदस्यता नवीकरणको आग्रह गर्दा पनि हुन नसकेको गुनासो गरे। काङ्ग्रेसले 14औं महाधिवेशनमा 8,82,816 जना क्रियाशील सदस्य कायम गरेको थियो। 14औं महाधिवेशनमा कायम क्रियाशील सदस्यता नवीकरणका लागि काङ्ग्रेसले आगामी चैत मसान्तभित्रको डेडलाइन तोकेको छ। महामन्त्री थापा नेतृत्वको क्रियाशील सदस्यता व्यवस्थापन समितिको पुस 19 गतेको बैठकले आगामी चैत मसान्तभित्रै क्रियाशील सदस्यता नवीकरण गरिसक्ने निर्णय गरेको हो। समितिले तोकिएको समयावधिभित्र नवीकरण नहुने सदस्यता खारेजीसम्मको कदम चाल्ने तयारी गरेको छ। चैत मसान्तभित्रमा नवीकरण सक्नुपर्नेछ। नवीकरण शुल्क 200 रुपैयाँ छ। चैतभित्र नवीकरण नहुने क्रियाशील सदस्यता अब कायम हुँदैन। महामन्त्री थापाले भनेका छन्, यो क्यालेन्डर हो, जम्मा 200 रुपैयाँ मात्रै हो। 200 रुपैयाँ दिने, चैत महिनाभित्र नवीकरण गर्ने। काङ्ग्रेसले यसपटक निर्धारित समयावधिभित्र केन्द्रबाट प्राप्त क्रियाशील सदस्यता आफू मातहत कार्य समितिलाई नदिने, जिल्ला कार्य समितिले प्राप्त गरेका क्रियाशील सदस्यताहरूको नम्बर नै फ्रिज गर्ने र केन्द्रबाट सोझै हस्तक्षेप गर्ने तयारी थालेको थापा बताउँछन्। केन्द्रले दिएको समयावधिभित्र जिल्लाले क्षेत्रलाई क्रियाशील सदस्यता दिएन भने जिल्लाले प्राप्त गरेको सदस्यताको नम्बर हामी फ्रिज गरिदिन्छौँ, थापा भन्छन्, र क्षेत्रलाई सिधै पठाउँछौँ। क्षेत्रले तलको तहलाई दिएन भने क्षेत्रको फ्रिज गरिदिन्छौँ र तलको तहमा पठाउँछौँ।
महामन्त्री थापाले माघ पहिलो साता विधान संशोधन मस्यौदा समिति गठन गर्ने, समितिले बढीमा 4 महिनाभित्र विधान र सदस्यताको काम सम्पन्न गर्ने, त्यसपछि नयाँ क्रियाशील सदस्यता वितरण सुरु गर्ने योजना रहेको सुनाए। माघ 2 देखि 3 गते विधान संशोधन मस्यौदा समिति बन्छ। त्यसले 3 देखि 4 महिनाको समय लिन्छ, विधानको काम टुङ्ग्याउँछ। थापाले भनेका छन्, विधानको काम टुङ्ग्याएर सदस्यताको काम सकेपछि केही नयाँ सदस्यता बाँड्छौँ। महासमिति बैठकबाट तत्काल विधान पारित गर्छौँ, त्यसको आधारमा महाधिवेशन अघि बढ्छ। काङ्ग्रेसको सदस्यता नवीकरण गर्न चाहने सदस्यले प्रत्येक वर्ष आफू सदस्य रहेको वडा कार्य समितिमा नवीकरणका लागि तोकिए बमोजिमको आवेदन दिनुपर्ने र वडा कार्य समितिले सदस्यता नवीकरण गर्ने विधानको धारा 6 मा नेपाली काङ्ग्रेसको सदस्यता नवीकरण गर्ने कार्यविधि अन्तर्गत व्यवस्था छ। काङ्ग्रेसको विधानको धारा 7 क अनुसार क्रियाशील सदस्यले प्रत्येक वर्ष क्रियाशील सदस्यता नवीकरण गर्नुपर्छ। त्यसका लागि क्रियाशील सदस्यले वडा कार्य समितिमा तोकिए बमोजिमको आवेदन दिनुपर्छ। क्रियाशील सदस्यता नवीकरण गर्न चाहने काङ्ग्रेस कार्यकर्ताले नवीकरण गर्दा योग्यता पुगेको प्रमाणसहित आफै वडा कार्य समितिको कार्यालयमा उपस्थित भएर आवेदन दिनुपर्ने विधानमा उल्लेख छ। वडा कार्य समितिले योग्यता पुगेको क्रियाशील सदस्यको सदस्यता नवीकरण गर्न फारम प्राप्त भएको 2 हप्ताभित्र गाउँपालिका नगरपालिका कार्य समितिमा सिफारिस गरी पठाउनुपर्ने वैधानिक व्यवस्था छ। त्यसपछि गाउँपालिका नगरपालिका कार्य समितिले प्राप्त नवीकरण सम्बन्धी सबै आवेदनमा आफ्नो रायसहितको विवरण 2 हप्ताभित्र प्रदेशसभा क्षेत्रीय कार्य समितिमा, प्रदेश वा क्षेत्रीय कार्य समितिले आफ्नो रायसहितको विवरण 2 हप्ताभित्र प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिमा र प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिले आफ्नो रायसहितको विवरण 2 हप्ताभित्र जिल्ला कार्य समितिमा पठाउनुपर्छ। जिल्ला कार्य समितिले मातहत कार्य समितिका सिफारिस र राय समेतको आधारमा आवेदनमाथि बढीमा 1 महिनाभित्र निर्णय गरेर आवेदक र मातहतका सिफारिस गर्ने सबै निकायलाई निर्णयको जानकारी गराउनुपर्ने काङ्ग्रेसमा व्यवस्था छ। एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लामा प्रदेश सभा क्षेत्रीय कार्य समितिले जिल्ला कार्य समितिमा पठाउने विधानमा भनिएको छ। विभिन्न तहका कार्य समितिले राय व्यक्त गर्दा क्रियाशील सदस्यता नवीकरणका लागि विधान बमोजिम योग्यता पुगे नपुगेको हेर्नुका साथै पछिल्लो स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा आवेदकको भूमिका र अन्य जिम्मेवारी पूरा गरे नगरेको समेत हेर्ने गर्छन्, जसका लागि आवश्यक परे विभिन्न तहका निर्वाचनका उम्मेद्वारहरूको राय पनि लिन सक्ने व्यवस्था काङ्ग्रेसको विधानमा उल्लेख छ। विधानको धारा 5 क अनुसार वडा कार्य समितिले नियमित रूपमा क्रियाशील सदस्यता सिफारिस गरी गाउँपालिका र नगरपालिका कार्य समितिमा पठाउनुपर्छ। वडा कार्य समितिले वडा कार्य समितिको बैठक गरी वडाभित्रका क्रियाशील सदस्य समेत आमन्त्रण गरेर क्रियाशील सदस्यता दिनुपर्ने व्यक्तिको नाम कार्य समितिको बैठकबाट निर्णय गरी रायका साथ गाउँपालिका नगरपालिका कार्य समितिमा पठाउँछ। वडा कार्य समितिले नियमित रूपमा योग्यता पुगेका क्रियाशील सदस्यको नाम सिफारिस नगरे गाउँपालिका नगरपालिका कार्य समितिले आफू मातहतका वडा कार्य समितिसँग क्रियाशील सदस्यता दिनुपर्ने काङ्ग्रेसका सदस्यहरूको नामावली माग्ने अधिकार विधानले दिएको छ। गाउँपालिका नगरपालिका कार्य समितिले नाम प्राप्त भएको 2 हप्ताभित्र बैठक गरी सिफारिस भएर आएका व्यक्ति विधान बमोजिम क्रियाशील सदस्यता पाउन योग्य भए वडा कार्य समितिलाई क्रियाशील सदस्यताको फारम उपलब्ध गराउँछ। वडा कार्य समितिले सम्बन्धित व्यक्तिलाई फारम प्राप्त भएको 2 हप्ताभित्र फारम भर्न लगाई सिफारिसका साथ गाउँपालिका नगरपालिका कार्य समितिमा पठाउँछ। गाउँपालिका र नगरपालिका कार्य समितिले बैठक गरी क्रियाशील सदस्यताका लागि प्रदेशसभा निर्वाचन क्षेत्रीय कार्य समितिलाई विवरणको जानकारी गराई 2 हप्ताभित्र प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिलाई सिफारिस गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिले सिफारिस प्राप्त भएको बढीमा 1 महिनाभित्र प्राप्त सिफारिसमा योग्यता पुगेका व्यक्तिलाई कार्य समितिको बैठकबाट निर्णय गरी क्रियाशील सदस्यताको निर्णय गर्नुपर्ने विधानमा व्यवस्था छ। प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिले सदस्यताको सम्पूर्ण विवरण राखी मातहतका निकायलाई राख्न लगाउने र जिल्ला कार्य समिति, प्रदेश कार्य समिति र केन्द्रीय कार्य समितिमा पठाउँछ। काङ्ग्रेसको क्रियाशील सदस्यता प्रदान गर्ने निर्णय भएको सदस्यलाई केन्द्रीय सभापति, प्रदेश सभापति र जिल्ला सभापतिको हस्ताक्षर भएको नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यताको प्रमाणपत्र दिने गरिएको छ।